नमस्कार, नमस्कार सबैजनालाई नमस्कार। केही दिनदेखि म तपाईहरुलाई नियमित भिडियो दिन सकिराखेको थिइनँ मेरो आफ्नै कार्यव्यस्तताले गर्दा। त्यसको लागि सर्वप्रथम तपाईहरु सामु क्षमा माग्दै म यो भिडियो अगाडि बढाउन चाहन्छु। र आजको भिडियोमा मैले तपाईहरुलाई मेडिकल पारामेडिकल बोर्डमा हेर्नुहोला, इन्ट्रान्स पर्सपेक्टिभबाट भिडियो लिएर आइराखेको छु। मेडिकल पारामेडिकल सेक्टरको लागि पनि इक्वल्ली इम्पोर्टेन्ट, इन्जिनियरिङ र IT सेक्टरको लागि पनि इक्वल्ली इम्पोर्टेन्ट हेर्नुहोला है। थोरै भिडियोको इम्पोर्टेन्स बताउँ, त्यसपछि अगाडि बढाउँला। र मैले आज की फर्मुला लिस्ट दुईटा वेमा मैले तपाईहरुलाई भिडियो दिइराखेको छु। एउटा पास्ट क्वेसन सोलुसन PQS र अर्को KFL की फर्मुला लिस्ट। आज त्यो मध्ये मैले की फर्मुला लिस्ट लिएर आइराखेको छु र च्याप्टर चाहिँ छानिराखेको छु रोटेसनल डाइनामिक्स है त। यो भिडियोमा क्वेसन भन्दा पनि यो च्याप्टर भरिको महत्त्वपूर्ण फर्मुला, सबै फर्मुला महत्त्वपूर्ण भन्दा पनि च्याप्टरले कन्सिस्ट गर्ने अल फर्मुलाजहरू दिने हो है, की फर्मुला लिस्टको सेसन हो। त्यसकारणले यो की फर्मुला लिस्ट चाहिँ मेडिकल प्रिपेयर गरिरहनु भएको भाइ बहिनीहरू र IT or engineering prepare गरिरहनु भाइ बहिनीहरू लगायत अरू अप्लाइड साइन्सका फिल्डहरू जस्तै भेटनेरी, फरेस्ट्री, एग्रिकल्चर यो टाइपका साइन्सका एप्लाइड फिल्डहरूमा इन्ट्रान्स प्रिपेयर गरिरहनुभएका भाइ बहिनीहरू सबैको लागि उत्तिकै महत्त्वपूर्ण छ भन्ने जानकारी गर्दै म अगाडि बढ्दैछु। र तपाईहरुलाई भिडियो मनपर्छ, यस्तो च्यानललाई तपाईहरु रुचाउनुहुन्छ भने थप हौसलाको लागि भिडियोलाई लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरिदिन नभुल्नुहोला है। यति भन्दै ल अघि बढौँ। मेरो आजको कन्टेन्ट छ रोटेसनल डाइनामिक्सलाई है त। यहाँनिर पहिला एनालोजी टर्म्स जान्नुपर्छ ल, ट्रान्सलेसनल इक्वेसन र ल म यहाँ के लेख्छु यी हेर्नुहोस् त, ट्रान्सलेसनल क्वान्टिटी है, ट्रान्सलेसनल इक्वेसनमा हुने ट्रान्सलेसनल मोसनमा हुने क्वान्टिटी लेखे हो यी क्वान्टिटिज र त्यसको एनालोजी हेर्ने है। एनालोजी भनेको इक्विभ्यालेन्ट रोटेसनल क्वान्टिटी। अर्को कलरमा हेर्नुहोस्, रोटेसनल क्वान्टिटी है, रोटेसनल क्वान्टिटी। जस्तो मैले भन्न खोजेको के हो हेर्नुहोस् त, डिस्प्लेसमेन्ट के हो त ट्रान्सलेसनलमा, डिस्प्लेसमेन्ट ट्रान्सलेसनल डिस्प्लेसमेन्ट थिटा हो भने यसको इक्विभ्यालेन्ट भनेको एङ्गुलर डिस्प्लेसमेन्ट हुन्छ नि त रोटेसनल मोसनमा त। ए डिस्प्लेसमेन्ट पक्नु ल, यो एस हो, यो उल्टो लेखेँ मैले, यो एस हो, लिनियर डिस्प्लेसमेन्ट एस हो, एङ्गुलर डिस्प्लेसमेन्ट थिटा हो ल, एङ्गुलर डिस्प्लेसमेन्ट थिटा। अनि भेलोसिटी चाहिँ के हो त, लिनियर भेलोसिटी हो नि त, यो लिनियर भेलोसिटी भी हो भने इक्विभ्यालेन्ट एङ्गुलर भेलोसिटी हो, एङ्गुलर भेलोसिटी ओमेगा है त। त्यस्तै लिनियर एक्सिलरेसन अथवा ट्रान्सलेसनल एक्सिलरेसन ए हो भने एङ्गुलर एक्सिलरेसन अल्फा हो, एङ्गुलर एक्सिलरेसन अल्फा हो। त्यस्तै यहाँ मास एम हो भने त्यसको एनालोजी के हो, मोमेन्ट अफ इनर्सिया I हो ल, मोमेन्ट अफ इनर्सिया I हो। यो चाहिँ भयो बेसिक लिनियर र एङ्गुलर क्वान्टिटिजहरूको एनालोजी है त। जस्तो एनालोजीमा के के पर्यो हेर्नुहोस् त, मैले त्यही भएर टाइटलमा यतापट्टि ट्रान्सलेसनल क्वान्टिटिज, यतापट्टि रोटेसनल क्वान्टिटिज लेखाइ। जस्तो डिस्प्लेसमेन्ट, लिनियर डिस्प्लेसमेन्ट लेख्नुभयो भने एस, त्यसको analogy angular displacement theta, linear velocity angular velocity, linear acceleration angular acceleration. लिनियरकोमा मासको सिग्निफिकेन्स जे हो, एङ्गुलरमा मोमेन्ट अफ इनर्सियाको सिग्निफिकेन्स पनि त्यही हो। त्यस कारणले यो पोइन्टलाई 1 बनाएँ, पोइन्ट वाइज सिक्नु होला है, सजिलो हुन्छ। यसलाई 2 बनाएँ, यसलाई 3 बनाएँ, यसलाई 4 बनाएँ। They are the analogy of physical quantities. अब इक्वेसनतिर जाउँ है, बोर्ड सारेँ ल, इक्वेसनतिर हेर्नुहोस् है।
इक्वेसन्सहरूमा तपाईलाई पहिला इक्वेसन कन्भर्ट गर्नभन्दा पहिला 5मा एङ्गुलर भेलोसिटी भनेको डी थिटा बाई डिटी है त। यो कहाँबाट एनालोजी के हो, यसको एनालोजी के हो? यसको एनालोजी भनेको linear velocity is equal to ds by dt हो। अनि यसैबाट तपाईले 6 नम्बरमा के पाउनुहुन्छ? Omega is equal to 2 pi f पनि पाउनुहुन्छ, which is equal to 2 pi by T पनि पाउनुहुन्छ है त। अनि 7 नम्बरमा तपाईले के पाउनुहुन्छ? V is equal to R omega पनि पाउनुहुन्छ। This gives omega is equal to V by R पनि पाउनुहुन्छ। ध्यान दिनु है, एकदम इम्पोर्टेन्ट छ फर्मुला। 8 नम्बरमा पुगे, एउटा छुटिराखेको छ, त्यो भनेको ए भनेको आर अल्फा हो, यहाँ भी भनेको आर ओमेगा हो, ए भनेको आर अल्फा हो, सँगै डिस्प्लेसमेन्ट एस भनेको आर थीटा पनि हो। र बुझ्नुहोला, नोटेसन माथि क्वान्टिटी छ, यहाँ इक्वेसन्सहरू छन् है, त्यो नझुक्किनु होला। हेर यहाँनिर टी भनेको टाइम टेकन होइन ल, टाइम पिरियड चाहिँ हो है। मैले पिरियड भनेर लेखेँ, पिरियड भनेको के? एकचोटि कम्प्लिट रोटेट गर्ने टाइम हो। 8 नम्बरमा मैले यसलाई लेखेँ ल। अब म तपाईलाई बहुत झुकिने तपाईहरू 9 नम्बरमा theta is equal to 2 pi n, n भनेको एकचोटि घुम्दा सेन्टरमा 2 पाई एन बन्ने हो। हेर्नुहोस् त म बुझाइदिन्छु। एकचोटि कम्प्लिटली घुम्दा सेन्टरमा बन्ने एङ्गल त 2 पाई हो नि त। त्यसो भने एन टाइम्स घुम्यो भने कति भयो त? सेन्ट्रल एङ्गल भनेको theta is equal to 2 pi n भयो सेन्ट्रल एङ्गल। त्यसको त्यही लेखे अब मैले यहाँ, बहुत इम्पोर्टेन्ट छ। नम्बर अफ रोटेसन खोज्नुहोस् है भन्छ, अनि थिटा दिन्छ, कति एङ्गल बन्छ सेन्टरमा भनिदिन्छ। त्यस कारणले क्लियर हुनु, झुक्काउने टर्म हो यो त, धेरैलाई झुक्काउँछ है यसले। एन भनेको नम्बर अफ रोटेसन हो र थिटा भनेको एङ्गुलर डिस्प्लेसमेन्ट हो है, एङ्गुलर डिस्प्लेसमेन्ट हो। अर्को बहुत झुक्काउने कुरो के छ भने तपाईहरूलाई एङ्गुलर डिस्प्लेसमेन्ट र फ्रिक्वेन्सीको उस्तै उस्तै टर्म दिन्छ, झुक्काइदिइहाल्छ। सुन्नु होला 10 नम्बरमा, यदि कुनै क्वेसनमा रेभोल्युसन पर सेकेन्ड अर यहाँ लेख्छु अझै रेभोल्युसन पर मिनेटमा दिइराखेको छ भने युनिट हेर्दा क्या, physical quantity 10 revolution per second अथवा 10 रेडियन रेभोल्युसन पर मिनेट भनेर दिइराखेको छ भने यो जहिले पनि एङ्गुलर फ्रिक्वेन्सी हुन्छ ल, नझुक्किने है, एङ्गुलर फ्रिक्वेन्सी हुन्छ, त्यो भनेको ओमेगा हुन्छ। त्यस्तै आरपिएस भनेर दिएको छ है, यो यसरी लेखेको यी रेभोल्युसन पर सेकेन्ड आरपिएसमा देखेको, यहाँ उल्टो भइरहेको छ ल, यो फ्रिक्वेन्सी हुन्छ है, एङ्गुलर फ्रिक्वेन्सी होइन ल, पक्नु है, यसलाई अझै मिलाऊँ, अलि मिलाऊँ है, यो फ्रिक्वेन्सीमा हुन्छ ल, फ्रिक्वेन्सीमा हुन्छ, फ्रिक्वेन्सी एफ। यसैलाई कहिले काहीँ आरपिएस पनि भन्छ, आरपिएस अथवा आरपिएम भन्छ। यो भने के रहेछ अरे, युनिट हेरेर छुट्याउने। यो भनेको के दियो अरे, फ्रिक्वेन्सी दिएको। तपाईलाई यो फ्रिक्वेन्सी भन्न चाहिँ एङ्गुलर स्पिड भनिदिन्छ, तर यसरी दिएको हुन्छ, त्यो दियो भने फ्रिक्वेन्सी भनेर बुझ्नुहोस्। अनि RAD radian per second or radian per मिनेटमा दियो भने यो चाहिँ एङ्गुलर भेलोसिटी अर फ्रिक्वेन्सी हुन्छ, यी एङ्गुलर फ्रिक्वेन्सी हुन्छ ओमेगा। अब कसरी रिलेट गर्नुहुन्छ, माथि आइसकेको छ नि त, omega is equal to 2 pi f। बहुत झुक्काउँछ है केटाकेटी हो यो त, एकदमै की क्वेसन्स नै हो यो, तपाईहरुलाई झुक्का झुक्काइ गर्छ। युनिट हेर्नुहोस् फिजिकल क्वान्टिटीको, आरपिएस अथवा आरपिएममा रेभोल्युसन पर सेकेन्ड अथवा रेभोल्युसन पर मिनेटमा दिएको छ भने frequency, radian per second or radian per मिनेटमा दियो भने एङ्गुलर फ्रिक्वेन्सी। यसरी हाल्नु होला 10 नम्बरलाई नोट यो। अब 11 नम्बरमा अब क्वेसन कन्भर्ट गर्न थालेँ मैले। 11 नम्बरमा V is equal to U plus एटीलाई convert गर्नुभयो भने भी भनेको फाइनल भेलोसिटी, यु भनेको initial velocity omega naught, A भनेको अल्फा टी। ल हेर्नुहोस्, यो V final omega, U initial omega naught, A को ठाउँमा यो लिनियर हो एङ्गुलर, टाइमको टाइम। 12 नम्बरमा V square equal to U square plus 2 एएसलाई convert गर्नुभयो भने ओमेगा स्क्वायर इक्वल टु, हेर्नुहोस् त, फाइनल भेलोसिटीलाई final angular velocity, initial linear भेलोसिटीलाई initial angular velocity 2 को 2, ए को ठाउँमा के हो त? एक्सिलरेसन हो नि त, अल्फा हुन पर्यो, एस त डिस्प्लेसमेन्ट हो नि त, थिटा हुनु पर्यो। ल हेर्नुहोस् 12मा यो। 13 नम्बरमा, नम्बर 13मा अनि S equal to UT plus half AT स्क्वायरलाई convert गरिदिनुहोस् त। एस भने त डिस्प्लेसमेन्ट हो थिटा, you भने इनिसियल हो omega naught T plus 1/2 A भनेको अल्फा टी स्क्वायर। 14 नम्बरमा पुगेँ है म, एउटा पनि फर्मुला योभन्दा बाहिर अप्लाई गर्नै पर्दैन, बुझ्नु होला। फर्मुला पहिला बुझ्नुहोस्, अप्लाई गर्नुहोस्। 14 नम्बरमा एस एन्थको फर्मुला के थियो? U plus A by 2 2n minus 1 थियो। एस एन्थलाई कन्भर्ट गर्नुहोस्, theta nth equal to omega naught plus alpha by 2 2n minus 1। यो तपाईँहरूले लिनियरमा डिस्टेन्स ट्राभल इन एन्थ भनेर पढ्नु भएको थियो नि, यही हो। एङ्गुलरमा distance displacement travel in nth second equal interval of टाइममा सोधिरहन्छ। ल 16 नम्बरमा काइनेटिक एनर्जीको इक्वेसन के थियो हेर्नुहोस् त, सम्झनुहोस्। काइनेटिक एनर्जी भनेको ट्रान्सलेसनल काइनेटिक एनर्जी हो नि त, त्यो भनेको 1/2 mv square. यसलाई एनालोजी दिनुहोस्, काइनेटिक एनर्जी रोटेसन भनेको 1/2 मासको एनालोजी अगाडि आइसकेको छ, के छ अरे सम्झनुहोस्, मोमेन्ट अफ इनर्सिया। भेलोसिटीको एनालोजी आइसकेको छ एङ्गुलर भेलोसिटी। ल 17 नम्बरमा तपाईँ यति गरिसके पछाडि फोर्समा जानुहोस् त। काइनेटिक इनर्जी पछि फोर्सको एनालोजी के हो? फोर्स एफ भनेको सेकेन्ड ल होइन त, एमए। यसको एनालोजी लेख्नुहोस् ल। फोर्सको के हुन्छ? टर्क हुन्छ, turning effect of force tau is equal to एमको ठाउँमा एनालोजी के अरे आई, ए को एनालोजी के अरे अल्फा। ल हेर्नुहोस्, F equal to MA लेख्या हो, एनालोगस इक्वेसन लेखिरहेको हो, tau equal to I alpha. ध्यान दिनु होला है। 18 नम्बरमा लिनियर मोमेन्टमको एनालोजी के हो? लिनियर मोमेन्टमको पी हो नि त सिम्बल, मोमेन्टम पीको क्वान्टिटीको एनालोजी। ल एङ्गुलर मोमेन्टम हो एल, एङ्गुलर मोमेन्टम हो एल। त्यसो भने 19 नम्बरमा लिनियर मोमेन्टमको इक्वेसन हेरेर इक्वेसनलाई एनालोगस बनाउनुहोस्। Linear momentum P is equal to mass into velocity हो भने एनालोजी बनाउनु त। भर्खर पीको एल भन्यो नि त, angular momentum, moment of linear momentum हो क्या एङ्गुलर मोमेन्टम भनेको। एम भनेको आई हो, भी भनेको ओमेगा हो। ल हेर्नुहोस्, L equal to I omega भन्नु नै के रहेछ त? पी इक्वल टु एमभी रहेछ लिनियर मोसनमा। त्यस्तै 20 नम्बरमा न्युटन्सको सेकेन्ड ल के थियो रे सम्झनुहोस् त। न्युटन्सको सेकेन्ड ल मोमेन्टमको टर्ममा सेकेन्ड ल के थियो? F equal to dP by dt थियो नि त, rate of change in linear momentum. ल कन्भर्ट गरिदिनुहोस् त। फोर्सको एङ्गुलर फोर्स भनेको टर्क, जसलाई turning effect of force equal to d by dt operator हो। पी भने लिनियर मोमेन्टम एल रहेछ। ल हेर्नुहोस्, tau equal to dL by dt। त्यस्तै 21 नम्बरमा पुगेँ है, सबै सम्झनुहोस् है, सजिलो छ यो। 21 नम्बरमा if force equal to 0 हो भने linear momentum equal to constant. यो भने के थियो रे? Linear momentum constant. This is called principle of conservation of linear momentum थियो नि त, कन्जर्भेसन अफ पी थियो।
त्यसो भने यसलाई एनालोगस बनाउनु त इफ टाउ फोर्सको ठाउँमा टाउ भयो टर्क जिरो, then P ठाउँमा के भयो L is equal to constant. यो चाहिँ के भयो त principle of conservation of L भयो। ल हेर्नुहोस् त कति सजिलो एनालोजी, उस्तै उस्तै छ। त्यही भएर एनालोजी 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 भनिरहेको छु म, सबै उस्तै छ। त्यस्तै 21 नम्बरमा kinetic energy is equal to P square by 2m थियो नि होइन त? लिनियर मोमेन्टम र काइनेटिक एनर्जीको रिलेसन एनालोगस बनाइदिनुहोस्। काइनेटिक एनर्जी यो रोटेसन भयो is equal to P square भनेको L square by 2 mass भनेको आई भयो, यो मोमेन्ट अफ इनर्सिया। बुझ्नुहोस् है, मैले कम्प्लिट नोट दिइराखेको छु तपाईँहरूलाई, नोट भन्दा नि की फर्मुला लिस्ट दिइराखेको छु। 22 नम्बरमा पुगेँ म। 22 नम्बरमा तपाईँले वर्क डन भने के थियो रे? वर्क डन डब्लु भनेको फोर्स इन्टु डिस्प्लेसमेन्ट थियो नि, ए फोर्स इन्टु डिस्प्लेसमेन्ट थियो। वर्क डन is equal to के भयो त? वर्क डन is equal to फोर्सको ठाउँमा टर्क भयो, टाउ टाउ भयो इन्टु डिस्प्लेसमेन्टको ठाउँमा थिटा भयो, टाउ थिटा। त्यस्तै 23 नम्बरमा पावरमा जानुहोस् ल। पावर पी भनेको के थियो? वर्क डन बाई टाइम थियो नि। यो वर्क डन भनेको force into displacement by time is equal to F into V गर्नुभएको थियो नि। ल कन्भर्ट गरिदिनुहोस्। Work power developed in rotational motion P is equal to, यो माथिको work done due to couple हो है, यसलाई कहिले काहीँ के भन्छ अरे? Work done due to couple पनि भन्छ, वर्डमा खेल्छ ल। Work done due to couple, due to couple pair of equal and opposite force acting at different point है त। अब हेर्नुहोस् ल, यसलाई पावर भनेको के भयो त? फोर्सको टर्क भयो, भी भनेको ओमेगा भयो, टाउ ओमेगा। 23 नम्बरमा पुगेँ है। अब 24 नम्बरमा एउटा एडिसनल पढ्नुपर्छ, त्यो हो total energy in rolling motion. पहिला रोलिङ मोसन भने के हो बुझ्नु ल। रोलिङ मोसन भनेको सुन्नुहोस् है, रोलिङ मोसन भनेको घुम्ने पनि हो। रोलिङ मोसनमा रोटेसन पनि हुन्छ, प्लस ट्रान्सलेसन पनि हुन्छ। गाडीको चक्का सम्झनुहोस् न, अगाडि पनि गइराखेको छ, घुमेको पनि छ। त्यस कारणले टोटल काइनेटिक इनर्जी चाहिँ हो है, टिई लेखेँ मैले, टिकेई लेख्छु ल, टिकेई नै लेख्छु। यो भनेको टोटल काइनेटिक एनर्जी हो। TKE is equal to rotational kinetic energy half MV square, half MV square translational भयो, rotational 1/2 I omega square. सुन्नु ल, सुन्नु, I omega square. यो दुइटै एनर्जी जोडे के रे? यो यस्तो व्हिल छ, यता घुमेको पनि छ, पर पनि सरिराखेको छ, पर पनि सरिराखेको छ, दुइटै मोसन छ त्यहाँ। यसरी घुमी पनि राखेको छ, पर पनि सिफ्ट भइराखेको छ। यसरी घुम्ने ओमेगा, पर जाने भी। हेर्नुहोस् है, त्यसो हो भने यहाँनिर अलिकति सिम्प्लिफाई गरौँ ल। 1/2 MV square, अनि त्यस पछाडि यहाँ 1/2 आई भनेको के हो त भने MK square, where K is the gyration. पढ्नुहोस् है, यसको पनि छुटेको छ, अहिले म यहाँ तल बनाउँछु। ओमेगा भनेको सरी भी स्क्वायर होइन, ओमेगा भनेको V square by R square, अगाडि पनि आइसकेको छ ल, V square by R square. यसलाई टोटल गरिदिनुहोस् त, 1/2 MV square common तानिदिनुहोस्, 1 plus K square by R square हुन्छ है त। यो टिकेई भयो कुन केसमा रे? रोलिङ मोसनमा। यो के को कुरा अलिकति छुटेको छ है, मैले त अगाडि अर्डर छुटेछ, म यहाँ थपिहाल्छु ल। 25 नम्बरमा केलाई मैले के भनेको छु रे? गाइरेसन भनेको छु नि त, त्यसलाई नि कभर गरौँ। के भनेको रेडियस अफ गाइरेसन है, radius of gyration, radius of gyration. लु त्यसलाई कभर गरौँ। अब 25 नम्बरमा त्यो गाइरेसन भनेको के हो त? होल रोटेटिङ बडीको मासलाई सेन्टर अफ मासमा सेन्टर्ड गर्दा, यस्तो रोटेटिङ बडीलाई म थोरै डिफाइनै गरिदिन्छु। यो axis of rotation whole center of मासमा, यो होल मासलाई सेन्टर अफ मासमा कन्सन्ट्रेट गर्ने हो भने सेन्टर पोइन्टमा सिएममा हो भने यो एक्सिसदेखि सेन्टर अफ मास बिचको डिस्टेन्सलाई गाइरेसन भन्ने हो। के भनेको के रहेछ अरे? डिस्टेन्स रहेछ। के को? Distance between CM and axis रहेछ। कति बेला? एक्सिस if सबै मास यहीँ हुनु भनेको I is same, same I हुँदा त्यसको मतलब फर्मुला के पाउनुभयो? I equal to MK square, यही मैले माथि युज गरेँ। र अर्को फर्मुला हुन्छ I equal to root mean square distance हो क्या यो, R1 square plus R2 square plus dot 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 plus RN square by N रहेछ। यो रुट मिन स्क्वायर डिस्टेन्सलाई हामी I equal to होइन K equal to radius of gyration भन्छौँ। ल अब 26 नम्बरमा तपाईँले मोमेन्ट अफ इनर्सिया केही सोलिडको जान्नुपर्छ। ल 26मा केही सोलिडको एमआई जान्नुपर्छ। ल एमआई अफ रडको है, रडको दुईटा, ल म दुईटा बनाइदिन्छु यहाँ हेर्नुहोस्। यी रडको केसमा या एमएल स्क्वायर बाई 12 र एमएल स्क्वायर बाई 3, यो चाहिँ एक्सिस सेन्टरमा हुँदा है, एक्सिस सेन्टरमा है त। त्यस्तै यो चाहिँ एक्सिस कहाँ? एक्सिस एट वान एन्ड है। यो त 12मा मस्त प्रुभ गर्नुभएको छ। 27मा तपाईँले रिङको चाहिन्छ। ल सबैको एक्सिस सेन्टरमा वाला गरिदिन्छु है, म लेखिदिन्छु। ल I is equal to MR square. त्यस्तै 28मा डिस्कको है, याद गर्नु ल, डिस्कको एमआर स्क्वायर बाई 2। सबैको एक्सिस के हो भन्ने बुझ्नुहोस्, MR square by 2 axis सेन्टरमा छ। एक्सिस सेन्टरमा नभइकन ट्यान्जेन्ट पनि हुनपर्छ, हुनसक्छ, डायमेट्रिकल्ली कल्ली नै हुनसक्छ। त्यो भयो भने थियरम अफ प्यारल सुन्नु होला है, लेख्दिनँ यो चाहिँ, प्यारल एक्सिस र पर्पेन्डिकुलर एक्सिस युज गर्नु होला। कुन बेला? यो एक्सिस सेन्टरमा नभइकन ट्यान्जेन्ट र about the tangent and about the diameter भन्यो भने प्यारल एक्सिस र पर्पेन्डिकुलर एक्सिस युज गर्नु होला। त्यो भनेको के हो? IZ equal to IX plus IY हो। This is called theorem of perpendicular axis, theorem of perpendicular axis है, यो अप्लाई गर्नु होला। 30 नम्बरमा म यहाँ डिस्कको लेख्दै थिएँ, अब सोलिड स्पियर चाहिन्छ तपाईँलाई अर्थको केसमा एकदम। यो डिस्क भनेको फ्लाइ व्हिल भनिदिन्छ है, फ्लाइ व्हिल ध्यान दिनु होला। त्यस्तै सोलिड स्पियरको केसमा 2/5 MR square के हो रे? एक्सिस कहाँ रे? सेन्टरमा। त्यस्तै 31मा होलो स्पियर भनिदिन्छ है, सोलिड स्पियर भनेको अर्थ भनिदिइहाल्यो, मैले यहाँ भनिसकेँ अर्थ हो, अर्थ हो। त्यस्तै होलो स्पियर तपाईँको फुटबल जस्तो होलो स्पियर, जहाँ चाहिँ मोमेन्ट अफ इनर्सिया कति हुन्छ? 2/3 MR square हुन्छ। कुन बेला रे? Axis at centre. त्यस्तै 32मा सोलिड सिलिन्डर चाहियो है। सोलिड सिलिन्डरको आई चाहिँ कति हुन्छ? सिलिन्डर बन्नलाई के चाहिन्छ? डिस्क चाहिन्छ नि, त्यस कारणले MR square by 2 ring as the element है, रिङ एज इलिमेन्ट, त्यति सम्झनु होला। ए सरी, रिङ होइन, डिस्क एज इलिमेन्ट है, उल्टो भयो, होलोमा पो रिङ हुन्छ त। डिस्क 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 पाइलअप गर्दै जानु न, सोलिड सिलिन्डर बनिहाल्छ त। त्यही भएर डिस्क एज इलिमेन्ट। मैले सबै के को लागि लेखेको छु रे? एक्सिस पासिङ थ्रु सेन्टरको है त। 33मा होलो सिलिन्डर, होलो सिलिन्डर के पाइलअप गर्दै जानु पर्यो होलोको लागि? रिङ पाइलअप गर्नु पर्यो नि, त्यस कारणले MR square ring as element. लो अब तपाईँले यति चाहिँ फर्मुला एटलिस्ट जान्नुपर्छ, यति फर्मुला जान्न पर्यो। र मैले लास्टमा यो क्लोज गर्नभन्दा पहिला लास्टमा about tangent and about diameter भन्यो भने 24मा है, यहाँ एक्सिस चाहिँ Axis about diameter or tangent भन्यो भने चाहिँ, मैले यसलाई नोटै बनाइदिएँ ल, ट्यान्जेन्ट भन्यो भने चाहिँ के गर्ने रे? Use parallel axis theorem or perpendicular axis theorem है, कन्डिसन अनुसार एक्सिस थियरम यो युज गर्नु। अर्को एउटा चाहिन्छ ल, त्यो भनेको यहाँ छुटेछ पनि, मैले कभर सम्झिहालेँ। 25 नम्बरमा वर्क इनर्जी थियरम चाहिन्छ ल, 25मा work energy theorem, work energy theorem, energy theorem त्यो भनेको के हो त भने work done equal to delta KE हो नि त। यहाँ पनि त्यही हो क्या, work done equal to delta kinetic energy rotation हो, ठ्याक्कै त्यही हो। थियरमलाई कन्भर्ट गर्दा त्यही इनर्जीलाई कन्भर्ट गर्ने। र एउटा लास्टमा रोलिङ अब्जेक्टको इन्क्लाइन प्लेनमा एक्सिलरेसन के हुन्छ, 26 नम्बरमा एक्सिलरेसन, यो पनि पढ्नु होला, इक्वेसन लेखिदिनँ मैले। Acceleration A of rolling body on inclined plane, rolling body on inclined plane, inclined plane. यति चाहिँ तपाईँहरूले प्रिपेयर गर्नुभयो भने मलाई लाग्छ एउटा पनि बाहिर पर्नेवाला छैन ल। यो इन्क्लाइन प्लेनको एक्सिलरेसनवाला डिराइभै गरेर हेरिदिनु होला, सजिलो हुन्छ त्यो। तपाईँले एकचोटि डिराइभ गर्नुभयो भने आफैलाई मेमोराइज गर्न सजिलो हुन्छ। डिराइभ नगरिकन पढ्नुभयो भने मेमोराइज हुँदैन, डिराइभ गर्नुभयो भने मेमोराइज हुन्छ है। Acceleration of a rolling body on incline plane यस्तो आउँछ, acceleration equal to G sine theta, G sine theta by 1 plus K square by R square आउँछ। यो पनि प्रुभ गर्नु होला है। यति भयो भने मैले भनिसकेँ सबै कम्प्लिट हुन्छ, एप्लाई गर्ने पार्टमा जोड दिनु होला, भइहाल्छ है। ल, आजको यो की फर्मुला लिस्ट तपाईँहरूलाई कस्तो लाग्यो कृपया लाइक सेयर सब्सक्राइब गरेर कमेन्ट गर्न चाहिँ नभुलिदिनु होला भन्दै आजको भिडियोलाई यहीँ अन्त गर्दछु। धन्यवाद।